गुल्मीबाट घर जाने, गुल्मीको बाटो हुँदै। अनि अब चाहिँ यहाँबाट ल ओके म होला ल ल भन्ने गुड चिनी हालो ल ठिक छ, खुट्टा पर्दैन। ओहो हो र मेरो फाइनली घर आइयो। कस्तो छ?
राम्रो छ।
के चित्त बुझेन, के चित्त बुझ्यो, कस्तो छ ल हेर्नुहोस्।
अब मलाई सबै चित्त बुझ्यो।
मेरो पहिलो युट्युबको टिकटकको कमाइबाट बाबालाई सानो गिफ्ट उपहार। हेलो एभ्रिवान, I hope सबैजना सन्चै राम्रो हुन्छ होला। सो म पनि सन्चै राम्रो हुन्छु, राम्रो फिट एन्ड फाइन छु। सो आज चाहिँ नयाँ जोस नयाँ चारका साथ आज चाहिँ एक्साइटेड छु। आज किन भन्दाखेरि आज चाहिँ हामी अनि बुटोलदेखि बुटोल देवीनगर चौपाटीदेखि चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चट्ट लाएर जाँदैथ्यौँ, एक्लै जाँदैथ्यौँ होइन, गुल्मीबाट घर जाने, गुल्मीको बाटो हुँदै। अनि अब चाहिँ यहाँबाट बस पार्कसम्म चाहिँ हाम्रो के भन्छ बाइकमा जाने हो। अनि त्यसपछि चाहिँ के हुन्छ अरे हाइसमा हुन्छ होला सायद है, बसमा भन्दा हाइसमा जाने भन्ने प्लानिङ छ। पैसा राखेँ नै ल ल जाऊँ अब यहाँबाट निस्केको होइन। अनि भिडियो चाहिँ बबाल बनाउँछु, हल्का हल्का क्लिप टाइपको देखाउँछु, धेरै चाहिँ गर्न पाउन्न, हल्का हल्का गाडीमा देखाउँछु। अनि घरसम्म कहाँसम्म बनाउँछु होइन, त्यो सबजनालाई देखाउँछु, माया गरिदिनु। अनि यता उमा हुन पाएन के भन्छ अरे युट्युबमा अलिक कम एक्टिभ भयो। अब चाहिँ जे होस् घरतिर आएपछि चाहिँ अब गाउँघरतिरको भिडियो चाहिँ बबाल बनाइन्छ, डेली बनाइन्छ, डेली आउँछ भ्लग चाहिँ होइन। सबजना माया देखाइदिनु पऱ्यो होइन, सबैलाई माया छ। अनि अब के भन्छ बजारतिर खासै अब मलाई अलि भ्लग गर्नको लागि अलि कन्टेन्टहरू अलि हुन्छ नि त टाइप, अलि इजिली त इजिली नै होला होइन, तर हामीले खासै बनाएकै छैनौँ कि यहाँनिर गाउँ अलि झ्याउ लाग्छ कि गाउँघरतिर अलि कन्टेन्टै हुन्न भने अब कन्टेन्ट खोजेर भने कन्टेन्ट चाहिँ बनाइन्छ होइन। त्यस गाउँघरमा बस्ने छुट्टै भाइब्स आउँछ। अनि अब घर जान चाहिँ धेरै समय भन्दा पनि त्यस्तो धेरै त होइन, लगभग होइन 2 महिना बढी ज्यादा अलि धेरै चाहिँ भयो होइन। अनि त्यही भएर जाने हो। अनि घरतिर पनि खासै अब के के हुन्छ घरतिर गएर भनौँ ल, घरतिरको बारेमा। अब बाटाको यात्रा चाहिँ कस्तो हुन्छ हेर्दै जाऊँ। बुटोलमा चाहिँ हिजो अस्ति हल्का पानी आएर चिसो चिसो त्यस्तो गर्मी थिएन। अनि राइट now आज चाहिँ गर्मी अब वाइल हुन्छ कि, अघिल्लो दिन पानी आएपछि त अर्को दिन त औडा गर्मी हुन्छ औडा होइन। त्यही हो बुटोलको बजारमा चलपल छ हाम्रो, त्यस्तो चलपल भन्दा नि मिठो चलपल होइन, खत्रै चलपल छ। अब यस्तो जाम हो कि के हो यार, स्कुल बसले होइन, स्कुल बस अब लगभग भनेपछि कति मिनट भनेपछि लगभग अब 9:40 गइसक्यो अहिले। के भन्छ 9:40 भनेपछि लगभग 10 बजेतिर चाहिँ हाइसमा जान्छु होला। 10 बजेबाट 10 बजी हिँड्यो भने म कति बजी पुग्ला, 10 11 12 1 होइन, 4 घन्टै लाग्छ भन्यो भने 1 बज्ला लगभग होइन, ढिलो भयो भने 1 बजीसम्म गुल्मी तमघास आउँछु। अनि गुल्मी तमघासमा आएर अनि टक्क लाएर अनि एकैछिन बस्छु। अनि गाडी पाइयो भने गाडीमा, नत्र जसरी हुन्छ चाँडो चाहिँ घर निक्लिहाल्ने हो कि, धेरै बस्दिनँ होला सायद। अनि घर निस्किने, सलपल हान्ने, ट्याक्क लाएर गाउँ घुम्ने ओर्ने। अनि भ्लग भिडियो चाहिँ कन्टेन्ट चाहिँ डेली भ्लग हाल्ने। एन्ड सो त्यही हो, अब त्यही हो ल गाइस, सबैलाई धेरै माया अनि मिठो सम्झना भन्दै अब बटौलीबाट हिँडियो। अब गुल्मी अर्घाखाँचीको बाटो हेरौँ होइन। के भन्छ म अर्घाखाँचीकै बाटो जाने भनेको थिएँ, प्लानिङ थियो। अनि चाहिँ अलिक छिटो जानुपर्ने भयो कि, खास म आजै जाने प्लानिङ नै थिएन, अझै 3-4 दिनपछि आउने घर जाने प्लानिङ थियो। अलिक चाँडो भएको हुनाले त्यसपछि गुल्मीको बाटो घुम्दै घुम्दै होइन सर लाएर चिलमा भनेर अब हिँडेको केटो। त्यही हो गाइस, हेर्दै ल म बस पार्कतिर गएर भेटौँला है। फाइनली बुटोलको बस पार्क आइयो। अब बस पार्क अर्घाखाँची के अरे गुल्मी जाने गाडीको काउन्टर यता छ, यतानिर थियो के अरे पहिला, अब कता ट्याक्क गुल्मीको लागि अब गाडीको लागि स्याट्ट चाहिने गरिन्छ। अनि यहीँ गाडीमा जाने हो अब। ल बस, हेलो ल बस्नुहोस् सर, शुभ यात्रा। ल ओके म होला ल ल यसमा जाने हो, टिकट गर्ने काट्यो टिकट यहाँ। अनि अब निस्किन लागेको। यस्तो यहाँ यस्तो यस्तो आमामा दामी छ है। सिद्ध बाबा, जय सिद्ध बाबा माता, सिद्ध बाबा गाई चाहिँ यहीँबाट हो क्या सुरु मार्ग चाहिँ।
यस्तो बन्दै रहेछ है। फोन बाहिर निकालेर पार लैदिन्छ आयो फेरि होइन, अर्को फोन अर्को उसले लैदिएला गाडीले भनेर बाहिर निकालेको। यस्तो भइरह है, गाडी आएको आइछन् के, हेर्नुपर्छ ल। बाई बाई सिद्ध बाबा, सिद्ध बाबालाई बाई बाई होइन। आमामा कति डेन्जर हो यार बर्खा त यहाँ त हरिप डेन्जर हुन्छ होला कि होइन, पानी सानी आउँदाखेरि त यहाँ त आमा कस्तो डेन्जर छ यार। ए यहाँबाट नि शाखा रहेछ क्या है, ट्याक्कै छेकिदियो पनौती लगाएको बेला फेरि गाडी आइदियो कि त्यहाँको फुस्रु मार्गै देखाउन पाएन राम्रोसँग यार। यतिले छोएर आएको थियो यार, यतिले क्या होइन। अहिले यस्तो ठाउँमा रोकिरहेको गाडी यहाँनिर चरचरेबाट अगाडि होइन, चरचरे चाहिँ भन्छ क्या सायद, यतानिर छ मम्मी अहिले एकैछिन यहाँनिर रोकिरह। अनि अब फेरि यताबाट चाहिँ यहाँ जाने हो, बबाल मजा आइरह साट्ठा होइन। यस्तो जङ्गल चाहिँ बबाल छ यहाँनिर। अब चाहिँ भिलेज एरिया जस्तो टाइपको होइन, बबाल मजा आइरह। सही हो, इन्जोय भइरह, फुल इन्जोय, फुल यस्तो भइरह, बबाल इन्जोय गरिरहेको छु। इयरफोनमा मस्त गीत सुन्दै होइन, खासै भिडियो गर्न पाएन, केही छैन, इन्जोय गरौँ। मकै यता धान फालिसकेको छ यतातिर। OMG, हाम्रो घरतिर बल्ल मकै छ यत्रै भएन ल, यतातिर मकैले धान फालेर नि यति ठुल्ठुलो भइसकेको छ। कति दामी ठाउँ है, बब्बाल क्षेत्र है, बब्बाल क्षेत्र गाइस, इन्जोय। अहिले चाहिँ रेडीमा यस्तो छ, रेडीको बजार देख्नुहोस् गाइस, कस्तो कस्तो छ रेडीको बजारमा। यस्तो रोकेको होइन, मान्छे झर्ने हुनुहुन्छ नि त्यही भएर यस्तो छ। गुल्मी तमघास फाइनली आयो है गाइस। अब चाहिँ गुल्मी तमघास चाहिँ अब बस पार्क झरिन्छ होला सायद है। गुल्मी तमघास गाइस, तमघासबाट को को हुनुहुन्छ ल सबजनाको माया चाहियो है। गुल्मी तमघासकोले को कोले भिडियो हेर्नुहुन्छ मेरो, ल सबजनाले माया देखाइदिनु साथीहरू। ल यस्तो भइरह आयो गुल्मी तमघासमा चलपल यस्तो मिठो है। अब बस पार्क अनि बस पार्क झर्ने, अनि त्यसपछि फेरि अब घरतिरको लागि निस्किनु छ। घर कतिखेर पुग्थ्यौँ भन्ने भयो होइन, भेजा लाग्यो गाडीमा फेरि औडा भेजा लाग्छ है, भेजा लाग्छ भेजा। फाइनल्ली फाइनली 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 आइसक्यो है गुल्मी तमघास बस पार्क आइयो। अब चाहिँ चलपल हानिन्छ हामीले। ल बस पार्क गुल्मी तमघास बस पार्क को कोले चिन्नुहुन्छ ल कमेन्ट हान्नु गाइस। दामी। अनि टक्कै लाएर गुल्मी तमघास आइसक्यो हो होइन। गुल्मी तमघास आएर अनि यता के भन्छ अरे, के भन्छ यता खोलाको साइड के यता फिल्म मलतिर बसिरहेको होइन, गाडी कुरिरहेको। अनि गाडी पनि एकैछिनमा जान्छ, अनि एकैछिन बसिरहेको। अब त्यही हो गुल्मी तमघासदेखिबाट को कोले भिडियो हेरिदिनुहुन्छ, यो भिडियो चाहिँ स्पेसल गुल्मी तमघासको साथीहरूको लागि, सबजनाले गुल्मी तमघासको माया देखाउनुहोस्, गुल्मी तमघास भनेर कमेन्ट गरिदिनु है, सबैलाई माया छ। अनि गुल्मी तमघास एकचोटि घुम्न आउने ठाउँ हो, सबैजना आइदिनु होला अन्तको साथीहरू आउनु भएको छैन भने। र गुल्मी तमघास रेसुङ्गा होइन, रेसुङ्गा यता पर्छ, यता कता पर्छ हो, यता अर्जुन के मै जोगिमला, यता अर्जुन, यता अर्जुन होइन, यता रेसुङ्गा होइन, यता अर्जुन हो। अनि त्यही हो गुल्मी तमघासलाई धेरै माया छ, अनि गुल्मी तमघासलाई माया देखाइदिउँ। गुल्मी तमघासबाट सबजनाले सपोर्ट गर्नुहुन्छ, गुल्मी तमघासको साथी हुनुहुन्छ, गुल्मीको साथीहरू हुनुहुन्छ, गुल्मीको साथीहरूलाई सबैलाई धेरै माया मिठो सम्झना छ। एन्ड अब चाहिँ घरतिर जानको लागि अब निस्किने एकैछिनमा होइन, हरिप झ्याउ लगाइरह, अनि गर्मी हरिप भइरह, गर्मी भन्दा नि कस्तो के ज्यान झ्याउ भयो के, बिहान 10 बजे चढेको होइन, 4 बजिसक्यो, 4 घन्टा गाडीमा नअन्के त्यो थोत्रो गाडी यस्तो टाइपमा भेजा लगाइरह। त्यही हो गाउँमा यस्तो दिगो विकास भएछ कि होइन, उताको बाटो बन्द भएर अनि उताको बाटो जानु त अलिकति अलि धेरै हिँड्न पर्थ्यो मलाई होइन। अनि चाहिँ अब आफ्नै गाउँ फर्की आए भन्ने टाइपको गीत हानिदिउँ क्या होइन। अनि के भन्छ उताको बाटो बन्द भएर होइन भुस्का त झरेर अलिकति हिँड्नु पर्थ्यो नि त मलाई। अनि यहाँनिरसम्म आएँ। अब यहाँनिरबाट मलाई 3 मिनट जति लाग्छ कि घर जान, 3 मिनट जतिमा घर पुग्छु, 3-4 मिनटमा घर पुगिन्छ। अनि काफल चाहिँ मिठो छन् होइन, काफल चाहिँ मैले देखिसकेँ गाडीबाट। भोलि तिजु काफल अनि हाम्रो ऐसलु खाबाई कार्यक्रम हुन्छ स्पेसल, नेक्स्ट ब्लग आउँछ होइन। अब चाहिँ घर गइन्छ, तर घर गइन्छ हरिप धोबह गाडीले वाइल गरायो कि होइन। म 4 घन्टा चाहिँ बुटोलबाट तम्घास आउन, तम्घास आएर चाहिँ 1 घन्टा बसेँ गाडीमै, यता आउने गाडी नछुटेर के हरिप टाइम लगाइदियो यार। 10 बजे हिँडेको, 10 फोनको लाउने गराइदियो, ठिक छ होइन, केही छैन। यात्रा सब सकुशल घर आइयो। यो चाहिँ अझै भाइब्स ती। आहा, चराचुरुङ्गको आवाज कति स्वर्ग छ होइन। कुकुरका छाउरा फाल्ने ठाउँ भन्छु नि त बटौलीलाई त कसम भनेको त बटौली त मलाई त त्यही बुझ्दैन, तर बस्दिएर होइन। तर जे भयो नि गाउँ चाहिँ रमाइलो क्या मजा आयो, क्या शीतल छ यार, आनन्द स्वर्ग है। फाइनल्ली घरको रियाक्सन के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, को को हुनुहुन्छ, अब घर देखाउँछु मैले के के भएछ विकास चाहिँ कि जात देखेन। ए बुटो काट्दैछ नि यहाँ, कत्रो बुटो थियो यहाँको, बुटो काट्दैछ ठुलो है, छ्याङ्ग भएछ। अनि अरू के के भयो, अरू के के भयो भनेपछि यो पर्खाल मैले हामी म छँदा चाहिँ लागेको यो यस्तै छ। अनि अरू त के भएछ है हेर्दै जाऊँ। यहाँ चाहिँ नि नमस्कार बा, नमस्कार। आइयो सन्चै राम्रै हुनुहुन्छ? भर्खर आइयो है। कस्तो ए मेरो मोटा हजुर हेत्तेरी बाटो त बिजोग खोलेछ नि यहाँ त।
के मोटर
गाडीमा आयो नि त, यस्तो छ बाटो बिजोग भयो यहाँ, वाइफाई कनेक्ट भएर फेरि ह्याङ भयो क्या। ओ नयाँ नयाँ लड्का चिनिस् नि, तेरो दाइ हो हातले गुड चिनिहाल्यो ल, ठिक छ चिने भयो के यसले नचिने। अब भोलिबाट भेटघाट गरौँला, हिँडौँला त मस्त डुल्लास ल ठिक छ। अर्को बाघले खाऊ, तँ चाहिँ बाघसित लड्ने भएस् ल, आशीर्वाद छ दाइको। बाबा नमस्ते फेरि। फाइनल्ली आइयो घर। ओहो यस्तो यस्तो फुल त हरियाली भएछ ल, घर आइयो। ढोगम खुट्टा पर्दैन।
भन्नुभयो बाहिर छु पर दिदीलाई खै त
ओहो हो र, नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
म कान्छो त आइन् भए
ल ओहो एक्लो ए मेरा भाइ, मेरा भाइ, ओ अरे गर्नु भाइ मम्मी।
एकखेर चुप्पा खान्छु।
अब यहाँ यसो पहिला मैले यहाँ भैँसी हेर्छु, भैँसी डिङ्गा भाषा छु केही हुन्न यहाँ भैँसी नचल त।
ए गोवा फाल्छु
भैँसी हेर्ने क्या, भैँसी चाहिँ नि।
भैँसी त भिडियोमा
ओहो के छ के छ
ए हेर ए त्यस्तो चिन्ने
मोटा जस्तो पुरै चिनेनस् र? चिने भाइ के गर्दैन त।
त्यो पाडो कत्रो दिनेमा कति परिवर्तन दिन्छ
ल के छ तेरो, के छ ल भन्।
सम्पत्तिमा।
बालै छैन यसलाई त मेरो त। भैँसी यस्तो भएछ। यहाँ मकै कत्रा भयो, मकै अबि मकै नि भएछन्। ल ल फाइनली घर आइयो। हरियाली छ, बबाल छ ल। अब भोलि गर्छु कि भ्लग चाहिँ बबाल, भोलि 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 अब गाउँतिर डुलेर होइन गर्छु। अनि अब यसो मैले त यहाँ बारीमा के त्यो के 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 भएछ हेर्न पर्यो। दाउरा राख्ने त भएछ। ओहो क्या फलेछ बब्बु त, पोहोर एउटा कि दुइटा फलेको थियो होइन, अहिले त मस्ती फलेछ। कति फलेछ कति होइन मम्मी, एक ट्र्याक्टर त एक ट्रक त बेचिन्छ अहिले त हामीले त। यहाँ साग ल मुजे साग होइन, सेबी अनि प्याज हुन् कि प्याज कोबाली हुँदैछ यहाँ। हजुर जाडो स्वर्ग यहाँ त। ओहो उहाँ त अहिले त्यतिखेर त उहाँ पङ्खा बिना त बस्न सकिनँ रुमभित्र त। ओ बसन्ते, ओ बसन्ते, बसन्ते पुरै सिस्नो यहाँ सिस्नो बाढ चाहिँ काट्न हुन्छ है भाइ, सिस्नो बाढ चाहिँ यहाँ। यहाँ फुलसुल के भयो यस्तो यस्तो भएछ। ल गाइज अब चाहिँ फाइनली घर आयो। अब चाहिँ यसो फ्रेस हुन्छु अनि त्यसपछि पछि फेरि भ्लग गर्छु होला होइन। ल त्यही हो, अब एकैछिनपछि देखाउँछु। अब बाबालाई एउटा सानो गिफ्ट ल्याइदिएको। गिफ्ट के हो चाहिँ अब बाबाले टक्क लाएर खोलेर हेर्नुहुन्छ। ल के हो अब मलाई के थाहा छैन, मलाई के थाहा छैन रे बाबालाई। ल के हो अब? ओ my God क्या हे, के होला है बाबा?
के होला?
खै के हुने लागेन हौ।
सरप्राइज सरप्राइज
मम्मी फेरि उता हुनुहुन्छ। ओ my God
surprise हो छोराले बाबालाई।
के कस्तो हो? के के हेर्नुहुन्छ? पहिला फोन हेर्नुहोस् क्या, पहिला फोन हेर्नु न, फोन हेर्नुहोस् पहिले। बाबालाई चार्जर हेर्न आतुरी छ कि के हेर्न आतुरी छ कि?
अब लिड के के छन् नै भनेर है।
ल
सरप्राइज
ल सामान चाहिँ यति हो। कस्तो छ?
राम्रो छ।
के चित्त बुझेन, के चित्त बुझ्यो, कस्तो छ ल हेर्नुहोस्।
अब मलाई सबै चित्त बुझ्यो।
मम्मीलाई सरप्राइज के हो त?
यस मम्मीलाई त मम्मीलाई गिफ्ट अहिले दिइसकेको छु, मम्मीलाई गिफ्ट अहिले दिएको छु। यस्तो गर्नुहोस्, यता देखाइदिनुहोस् त खै त फोन कस्तो छ टक्क। ल अब त खोल्नुहोस्, खोइ खोल्नुहोस्, स्विच अफ खोल्नुहोस्, यो चाप्नुहोस् त एकचोटि। ए स्विच अफ खुलिसक्यो ल, टक्क लाएर। ल अब यसलाई यस्तो गराउनुहोस् त खै, भयो खुलो? ल खुलो। अब यो क्यामेरामा गएर क्यामेरा कस्तो छ ल हेरौँ है यसको। बाबाला जिन्दगी मैले कमाएर ल्याउने दिन कहिले आउँछ र भन्ने त हो कुरो। यस्तो छ, दामी छ क्यामेरा नि, बवाल छ।
के हो त खै?
त्यो उसको हो क्या, त्यो चापी हो, त्यो चापी नि चाहिन्छ। त्यसमा छन् के के छ, कार्ड छन्, त्यो अहिले झिकौँला, कभर छ त्यसमा। यो चाहिँ अब मेरो पहिलो युट्युबको टिकटकको कमाइबाट बाबालाई सानो गिफ्ट उपहार भन्ने मन थियो, तर आज समयको रूपमा नि आएन। सबैजनाले सपोर्ट गरिदिनु भने कुनै दिन कमाइएला, फोन किन्ने औकात बनाइएला होइन। ठिक छ, माया छ गाइस सबैजनालाई। अब चाहिँ म भोलिबाट चाहिँ रेगुलर कन्टेन्टहरू, रेगुलर भिडियोहरू बनाउँछु, सबैजनाले माया गरिदिनु होला होइन। अब चाहिँ अर्घाखाँची घर आइयो, आनन्द चिल छ होइन। अब अर्घाखाँचीको अनि गुल्मीको जताततै घुम्न जान्छु, जताततैको भिडियो राख्छु, सबजनाले साथ सपोर्ट गर्नु होला। अब चाहिँ रात पनि परिरहेको, थके पनि लाग्यो होइन। अब एकदम यसै भिडियो चाहिँ हेर्नुहोस्, सबजनाले माया गरिदिनुहोस्। अनि नेक्स्ट टाइम नेक्स्ट कन्टेन्टको साथ भेटौँला। Okay enjoy. मम्मीलाई खोइ गिफ्ट, मम्मीलाई उपहार खोइ किन भिडियो बनाएनस्, मम्मीलाई देखाएनस्, बाबालाई देखाइस् भन्ने कुरा होइन। बाबालाई मम्मीलाई दिइसकेको होइन है, त्यही भएर लगाइसकेँ। इन्जोय।